आजको सुनचाँदी बजारले फेरि एकपटक लगानीकर्ताको ध्यान खिचेको छ। बजारमा भइरहेको उतार चढावले धेरैलाई अन्यलमा पारेको छ। यदि तपाईं सुन वा चाँदी किन्ने, बेच्ने वा लगानी गर्ने सोचमा हुनुहुन्छ भने आजको यो अपडेट तपाईंका लागि निकै महत्त्वपूर्ण हुन सक्छ। त्यसैले भिडियो अन्त्यसम्म ध्यान दिएर हेर्नुहोला। नमस्कार, तपाई सबैलाई हाम्रो युट्युब च्यानल सुनचाँदी बजारमा हार्दिक स्वागत छ। आज हामी नेपालमा आजको ताजा सुनचाँदीको भाउ, हिजोको तुलनामा आएको परिवर्तन, साप्ताहिक ट्रेन्ड र बजारको संकेतबारे विस्तृत रूपमा चर्चा गर्नेछौँ। आज मिति 2082 साल चैत 16 गते अनुसार नेपालमा छापावाल सुनको मूल्य प्रति तोला 2,83,500 रुपैयाँमा कारोबार भइरहेको छ भने चाँदीको मूल्य प्रति तोला 4,700 रुपैयाँ कायम भएको छ। अब हिजोसँग तुलना गरेर हेरौँ। हिजो सुन प्रति तोला 2,86,000 रुपैयाँमा कारोबार भएको थियो भने आज त्यो घटेर 2,83,500 रुपैयाँमा आइपुगेको छ। यसको अर्थ एकै दिनमा सुनमा 2,500 रुपैयाँको गिरावट आएको छ। यस्तो गिरावटले बजारमा सर्ट टर्म दबाव देखिएको संकेत गर्छ। चाँदीतर्फ हेर्दा आजको अवस्था अपेक्षाकृत स्थिर देखिन्छ। हिजो 4,720 रुपैयाँमा कारोबार भइरहेको चाँदी आज सामान्य रूपमा घटेर 4,700 रुपैयाँमा आएको छ। अर्थात् चाँदीमा 20 रुपैयाँको सानो गिरावट देखिएको छ, जसले बजारमा ठूलो हलचल नभएको संकेत गर्छ। अब साप्ताहिक ट्रेन्डतर्फ ध्यान दिउँ। पछिल्लो हप्ताको सोमबार सुन 2,75,500 रुपैयाँसम्म झरेको थियो। त्यसपछि बजारमा उतार चढाव भए पनि समग्रमा उकालो ट्रेन्ड देखिँदै आज 2,83,500 रुपैयाँमा आइपुगेको छ। यसको अर्थ एक हप्तामा सुनमा 8,000 रुपैयाँको वृद्धि भएको छ। यसले बजारमा पुनः कन्फिडेन्स फर्किन थालेको संकेत दिन्छ। चाँदीतर्फ पनि सकारात्मक ट्रेन्ड देखिएको छ। पछिल्लो सोमबार 4,425 रुपैयाँबाट सुरु भएको चाँदीको भाउ क्रमशः बढ्दै आज 4,700 रुपैयाँमा पुगेको छ। यसले एक हप्तामा 275 रुपैयाँको वृद्धि देखाउँछ। यसरी हेर्दा सुन र चाँदी दुवैमा अघिल्लो हप्ताको तुलनामा सुधार आएको स्पष्ट देखिन्छ। अब बजारलाई गहिरो रूपमा बुझ्ने हो भने छोटो समयको गिरावट र लामो समयको ट्रेन्ड फरक हुन सक्छ। आजको दैनिक गिरावटले लगानीकर्तामा केही डर सृजना गरे पनि साप्ताहिक आधारमा हेर्दा बजार अझै रिकभरी फेजमा रहेको देखिन्छ। यसैगरी आजको भिडियोको मुख्य विषयवस्तुतर्फ हामी आइपुगेका छौँ कि भोलि सुनचाँदीको भाउ बढ्छ कि घट्छ भन्ने कुरामा। अन्तर्राष्ट्रिय बजारलाई हेर्दाखेरि भोलि चाहिँ सुनचाँदीको भाउ बढ्ने नै देखिन्छ, तर सुनचाँदीमा लगानी गर्दा सधैँ जोखिम रहने भएकाले आफ्नो व्यक्तिगत अनुभव, सोझबुझ साथै आर्थिक अवस्था र योजना अनुसार मात्र निर्णय लिनुहोला। अब तपाईको विचार के छ? तपाईलाई के लाग्छ, भोलिका दिनमा सुनचाँदीको भाउ अझ बढ्ला कि फेरि घट्ने सम्भावना छ? तल कमेन्ट गरेर आफ्नो धारणा अवश्य लेख्नुहोला। यदि तपाईं यस्तै दैनिक बजार अपडेट, विश्लेषण र जानकारी पाउन चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल सुनचाँदी बजारलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। भिडियो मन परे लाइक गर्नुहोला र अरूसँग पनि सेयर गर्नुहोला। आजको लागि यति नै, धन्यवाद।